रहन संगानी
यो मासु पलाएको छ त नि।
ऐजेरो छिप्पेको हो, छिप्पेपछि यस्तो हुन्छ, छिप्पेपछि चाहिँ यस्तो कुरा आउँछ।
हजुर हो, छिप्पेपछि यस्तो खुर हेर्नु त, बाफ्रे बाफ्रे, यति छिप्पेको भाले।
वार्ड अध्यक्षले 50,000, नगर अध्यक्षले 1 लाख। सुन्नु या सुन्नुहुन्छ है फेरि।
गोजीमा गोजीमा हो त्यहाँ लगाइदिनु। आज त फेदाङमा पो मालामाल हुनु पर्यो। फेदाङमाको आज बडीगार्ड जानु पर्ला जस्तो भयो त है। फेदाङमाको बडीगार्ड हिँड्नुपर्छ।
यहाँ सहयोगी छु नि।
दर्शकबिन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ आज सबै यो खस्रो हातले बनाएको है, माइती राजाहरूले बनाएको आइटमहरू र यहाँ चेलीमा ज्यूहरूले चाहिँ अब डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ, माइती राजाहरूलाई सघाउँदै हुनुहुन्छ। ल हो, ल यस्तो छ चेली माइतीको चाहिँ एक आपसमा यसरी सहयोगको भावना हुनु पर्यो, तब मात्र सबै कामहरू सफल भएर जान्छ म भन्न चाहन्छु।
त्यहाँ चाख्नु त बानु बहिनी, त्यो मासु पाकेन भने पाक्यो नि, पाक्यो पाक्यो।
यस्तो तरिकाले चाहिँ यहाँ एकदम सर्भिङ गर्दै हुनुहुन्छ यहाँ हाम्रो आदाङमाज्यूहरूले सघाउँदै हुनुहुन्छ। ल हौ, यो त हेर्दै अनि प्रसाद त खुवाउँ खुवाउँ लाग्दो भयो त भाउजू। हाम्रो प्यारी बहिनीलाई सोध्नु पर्यो, कस्तो छ आजको प्रसाद चाहिँ?
एकदम राम्रो छ।
टेस्टी छ? ल आज माइती राजाहरूले बनाएको आइटमहरू टेस्टी छ भन्नुभएकोमा उहाँलाई यारी यारी नगेन हो।
एकदम राम्रो।
हो, कति अनि चिल्लो हातको मात्रै खानु घरमा होइन, बाहिर त यसो खस्रो हातले बनाएको पनि टेस्ट गर्नुपर्छ नि त होइन। साह्रै भोक लागेको जस्तो छ त, अनि त्यो बिरालो नाङ्नु नसक्ने खानुभयो त हाम्रो अध्यक्षज्यूले त। अनि कस्तो टेस्टी छ हजुर? सिसेक्पा तङ्नाम तथा साउने संक्रान्तिको यहाँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। याक्थुङ जातिको चाड सिसेक्पा तङ्नाम 5086 युमा माङयुक्ना then कक्फेवा तङ्नाम यानि साउने संक्रान्ती आज मिति 2083 साल साउन 1 गतेको दिन मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारेमा रहेको यो पहिला चाहिँ यसको नाम तेनेमा माङथाङ थियो र अहिले चाहिँ हामीले अलिकति परिवर्तन गरेर चाहिँ यहाँ हाम्रो युमा माङयुक्ना then कक्फेवा तङ्नाम भनेर चाहिँ यहाँ राखिएको छ। यहाँ हाम्रो आदरणीय यहाँ दाजुभाइहरूले चाहिँ यहाँनिर पूजा सुरु भइसकेको कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रोमा चाहिँ यस्तो तरिकाले मनाइन्छ साउने संक्रान्ति।
ऐजेरो
तपाईँहरूले कस्तो तरिकाले मनाउनुहुन्छ यसको विषयमा पनि तपाईँहरूले जानकारी दिनुहोला भन्न म चाहन्छु र यो भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि म भन्न चाहन्छु यहाँ सम्पूर्णलाई। ल यहाँनिर चाहिँ यसरी भोग चढाएर चाहिँ मनाउँदैछौँ। यो भाले त गतिलो होला त, छिपेको रहेछ त।
सक्छ।
खै देखाउँदै खुर त आम्मामा के हो यो, मासु पलाएको छ त नि।
ऐजेरो छिप्पेको हो, छिप्पेपछि यस्तो हुन्छ, छिप्पेपछि चाहिँ यस्तो कुरा आउँछ।
हजुर हो, छिप्पेपछि यस्तो खुर हेर्नु त, बाफ्रे बाफ्रे, यति छिप्पेको भाले। ल है, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो प्रसाद ग्रहण गर्नु पनि तपाईँहरू आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
खोक्लै है
यस्तो तरिकाले पनि हामीले यहाँ भोग चढाउँदैछौँ।
ओके।
यहाँ अहिले हाम्रो पुजारीज्यू हुनुहुन्छ पूर्णबहादुर लिम्बूज्यू। ल हजुरले यो प्रश्न पारौँ न, योलाई के भन्छ? यो अहिले हामीले भर्खरै भोग चढाइयो साउने भन्यो, त्यसै गरी यसलाई
अहिले भोग चढाएकोले साउन मानेको हजुर। यसलाई सिकारी हो, माथिल्लो चाहिँ यो तल्लोलाई बोनको माथि मैदानी नि हो।
ए हजुर,
यो अगुवा पछाडि सकेर सिकारी मान्ने, सिकारी मान्ने र यो साउनेलाई मानेको।
ओके।
अब भनेको यो अझै बाँकी छ।
अब उयो परतिरको सिङ्गल तपाईँको छ थान, त्यसलाई चाहिँ के भन्छ?
हजुर, त्यसलाई मिसिक युमा थेबा।
युमा थेबा।
हजुर, अनि यो तिनवटा जोडी भनेको त माथि वया लुङमा, तेन्जेन लुङमा, पक्ताङ लुङमा भन्छ, हिमालको पर्वत।
यता यो तिनवटा जोडी हामीले बनाएको। ए माथि हिमालको फक्ताङलुङमा।
हजुर, बिचकोले चाहिँ युमा, उसले चाहिँ अब थेबा पनि भन्छ, मुदेम्बा पनि भन्छ।
हजुर, थेबा पनि मुदेम्बा पनि भन्छ यसलाई।
होइन, पाम्भेमा त्यो भन्छ, तर खासमा थेबा हो, थेबा।
ल हजुर हजुर, थेबा हो। ए
दोकनी
चढायो।
नारङ्गनी रहन सङ्गानी खाइयो सुबानी ससिङ थोपा नम्नो माथो पानी होलुमाङ हानसाङ गनी तु पेन्चाङ आदो लाङ पेन धाङ तु गेन्जी ग तु स सेवा रङ माथो वाया लुङमा फक्ताङ लुङमा जन्जन लुङमा कुन मा ताङ लुङमा
खै होइन, पूजा नगर्ने के हो? पुजारीलाई दिउँ, पुजारी आउनु के हो? एउटा टिका लाउँदा फुल एउटाले चाहिँ फुल दिनु हुँदैन। अब टिका लाउँदा आफ्नो छोरी
टिका लाउँदा सोही हिसाबले अब 500 हजार कति यो चाहिँ राम्रो आयो। नगर अध्यक्ष यता है, वार्ड अध्यक्षले 50,000, नगर अध्यक्षले 1 लाख। सुन्नु या सुन्नुहुन्छ है फेरि।
त्यहाँ कुखुरा नखानेहरू हुन्छ,
एकछिन एकछिन।
शत्रु नलागोस्। गोजीमा गोजीमा हो, त्यहाँ लगाइदिनु। आज त खेताङमाको मालामाल हुनु पर्यो। खेताङमाको आज बडीगार्ड जानु पर्ला जस्तो भयो त है। खेताङमाको बडीगार्ड हिँड्नुपर्छ।
यहाँ सहयोगी छु नि। केगोजी पनि जम्मा आएका केबिआरको।
जम्मै कुछ पैसा चाहिँ दिनु पऱ्यो नि।
मेरो जम्मा खाने एन्ना केबिआर म।
2083 साल
राम्रो दिउँ है लु आशीर्वाद। छिटो नाता नाति नहोस्, अब छोराछोरी त भन्नु भएन होला होइन।
यो त घरको लागि भन्नु गर भन्नु गर हाकेको ताकेको चिताबाट चतुर्थ देवताको जग्गामा त आयुको लागि विशेषै छ आयु लिएर
हेरी हेरी
राम्रो आशीर्वाद दिनुहोस् न, फलोस् फुलोस्, धन सम्पत्ति धेरै होस्।
2083 सालको
छिटो छिटो छोरी ज्वाइँहरू नाति नातिनाहरू पाओस् हैन, अनि सम्पत्ति पैसा याङ यरी यरी
हाकेको ताकेको ताकहरू पुऱ्याइदिनु
जय पाइहालोस्,
बुहारी नपाउनेले बुहारी पनि पाओस्।
पाओस्।
खिचिसके।
ल, alla kene alla kene thara. Lawanne.
होइन, पालो पालो हुनु पर्यो नि। हो, असिस्टेन्टले पनि लगाइदिनु पर्यो नि त। ल।
यहाँ लज्यो ल।
हात्ती लथी।
है।
हात्ती लते ल।
आशीर्वाद खेने आफै आल्ल। दिदी बेना नुरिका युङेसे आल्ल लामसारे नुरिकन होसियार केम्जोगिरो नुरिका युङे आल्ल विशेष आइपुग्ने राम्ररी यसो अब ससुरालीहरूलाई याद गर्नु। अब हामी नजिकै हुने, तपाईँ नै अब हुनुहुन्छ एकजना पुजारी। अब तपाईँको निधारभरि नै लगाइदिनु पर्ने भयो बेनालाई, होइन? ल। ल। फाउकेन दाम पुग्नु सक्छ? फाउकेन दाम पुग्नु ल।
ल।
खै न दारे पुग्ने।
हात्ती लते।
जम्मा लते।
सबैले खाँदा हुन्छ है अब। ल।
पोल्नुलाई थाल्नु पर्यो। अनि यो फाल्यो भने त
टिपौँ त।
ल, टिपौँ त।
ल, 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 म टिपिहालेँ, ल, ठुलै पिस टिपेँ, ल।
ल, यहाँ हाम्रो लुङाले प्रसादको लागि तयारी गर्दै हुनुहुन्छ। यो त नयाँ तरिका पो देखिँदैछ त, यो त अन्डा हो।
हजुर।
यस्तो तरिकाले चाहिँ यो पूजामा लाउनलाई चाहिँ यस्तो तरिकाले गर्दै हुनुहुन्छ उहाँहरूले। ल, यहाँ हाम्रो आदाङमाज्यूहरू चाहिँ टिकटकको गुरु पनि हुनुहुन्छ है। यस्तो सिसेक्पा तङ्नामको साथसाथमा यहाँ हल्का रमाइलो गर्दै हुनुहुन्छ यहाँ हाम्रो आदाङमाज्यूहरूले। यतिको रमाइलो चाहिँ हुनु पर्यो।
प्रसाद हो।
प्रसादको रूपमा लिनु पर्यो।
मलाई फेरि घुमाइफिराइ खाने नै मेलो। खाने नै मेलो हुन्छ।
गजेन्द्र कतिजना छ अरे?
दुईजना। एउटा अनसङ भयो, एकजना।
त्यही त, गजेन्द्र, गजेन्द्र भन्छ, दुईजनाकै कान ठाडो अब। नाम राशि पर्नु भएछ, त्यही भएर यहाँनिर बनाउँदाखेरि दुईजनाको कान ठाडो। ल, यहाँ आज अब प्रसादहरू सबै पाकिसकेर चाहिँ यहाँ अब प्रसाद ग्रहण गर्दै हुनुहुन्छ यहाँ हाम्रो आदाङबाज्यूहरूले भने। आदाङमाज्यूहरूको लाइन चाहिँ अलगै छ है यहाँ। यहाँ चाहिँ आदाङमाज्यूहरू, त्यसै गरी यतापट्टि चाहिँ आदाङमाज्यूहरू हुनुहुन्छ। यहाँनिर प्रसाद चाहिँ मजाले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। ल हौ, यो त हेर्दै अनि प्रसाद त खाउँ खाउँ लाग्दो भयो त भाउजू। आज त फेरि यो खस्रो हातले बनाएको खानुपर्ने अरे नि त, होइन? आज चाहिँ माइती राजाहरूले बनाएको। दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ आज सबै यो खस्रो हातले बनाएको है, माइती राजाहरूले बनाएको आइटमहरू र यहाँ चेलीमाज्यूहरूले चाहिँ अब डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ, माइती राजाहरूलाई सघाउँदै हुनुहुन्छ। ल हो, ल, यस्तो छ। चेली माइतीको चाहिँ एक आपसमा यसरी सहयोगको भावना हुनु पर्यो, तब मात्र सबै कामहरू सफल भएर जान्छ म भन्न चाहन्छु। यस्तो तरिकाले चाहिँ यहाँ एकदम सर्भिङ गर्दै हुनुहुन्छ यहाँ हाम्रो आदाङमाज्यूहरूले सघाउँदै हुनुहुन्छ। हाम्रो यो सोमितेज्यूलाई चाहिँ के हो, प्रसाद यता थपी थपी हुन्छ? ए, यस्तो तरिकाले ल है। उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नि यहाँ, किरात याक्थुम चुम्लुङ उर्लाबारी नगरको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ आज पूजा, यो सिसेक्पा तङ्नामको पूजा चाहिँ भइरहेको छ। अब यसरी सबै आज, अब सबै पूजा आजा सकेर चाहिँ यहाँ प्रसाद चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। ल, यो हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष भीष्मराज बुढाथोकीज्यू पनि यो सिसेक्पा तङ्नाममा चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ, उहाँलाई पनि यारी यारिक नोगेन भन्न चाहन्छौँ। ल यहाँले अदाङबा देउले चाहिँ यहाँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। अनि लुगा कस्तो छ प्रसाद?
हजुरलाई चिउरा
प्रसाद टेस्टी छ हजुर?
चिउरा।
प्यारी बहिनीलाई सोध्नु कस्तो छ आजको प्रसाद चाहिँ?
तल छु एउटा कार्यक्रममा
टेस्टी छ? ल आज माइती राजाहरूले बनाएको आइटमहरू टेस्टी छ भन्नुभएकोमा उहाँलाई यारी यारिक नोगेन।
एकदम राम्रो
हो हो। कति अनि चिल्लो हातको मात्रै खानु घरमा होइन, बाहिर त यसो खस्रो हातले बनाएको पनि टेस्ट गर्नुपर्छ नि त होइन।
आवाज अलिक क्लियर छैन अहिले, म तपाईँलाई फोन गर्छु है।
साह्रै भोक लागेको जस्तो छ त। अनि त्यो बिरालो नाङ्नु नसक्ने खानुभयो त हाम्रो अध्यक्षज्यूले त। अनि कस्तो टेस्टी छ हजुर? दिदीले कस्तो लाग्यो हजुर?
राम्रो छ भाइ, एकदम मिठो।
हो हो।
शुभकामना।
ल उहाँलाई यारी यारी नोगेन यसरी हाम्रो प्रसाद चाहिँ राम्रो छ भन्नुभएकोमा। अनि अध्यक्षज्यू टेस्ट गरिसक्नुभयो, कस्तो छ हजुर?
प्रसाद भनेपछि त्यसै राम्रो, त्योमाथि यो अति राम्रो।
हजुर हो। उहाँलाई पनि यारी यारी नोगेन। उहाँ फेरि हाम्रो लिम्बूकै भान्जा होइन, लिम्बूकै भान्जा हुनुहुन्छ उहाँ चाहिँ, अब मावलीपट्टिको है।
हजुर, मामलीको पर्छ।
उहाँले पनि यसरी प्रसाद चाहिँ एकदम A1 छ, राम्रो छ भन्नुकोमा उहाँलाई पनि यारी यारी नोगेन। के हो अनि यो जेलामा नमिले जस्तो अलगै नि यो एकदम। उहाँ चाहिँ लजालु स्वभावको हुनुहुन्छ है हाम्रो चेलीमाज्यू चाहिँ। ल आज हाम्रो सिटिङ एरेन्जमेन्ट चाहिँ यहाँनिर कलैँचा यो चौतारा चाहिँ अलग अलग भएको कारणले गर्दाखेरि चाहिँ ग्रुपमै बस्न सकेन, यसमा हामी क्षमा चाहन्छौँ।
भाइहरू भएको के?
उहाँ चाहिँ हुनुहुन्छ नङ्ग्युना then कक्फेवा तङ्नामको अध्यक्षज्यू। अनि हजुरले प्रसाद लिइसक्नु भएछ, अनि कस्तो टेस्टी छ हजुर?
हजुर, राम्रो छ, राम्रो बनाउनु भएछ है।
हजुर
बनाउने मान्छेहरूलाई पनि धन्यवाद।
हजुर
अब हाम्रो यो कार्यक्रममा सहभागी हुनुभयो सबैजना, सहभागी हुनेहरूलाई पनि अब हाम्रो यो सिसेक्पा तङ्नामको तर्फबाट सबैलाई धन्यवाद छ।
हजुर हजुर हजुर
र फेरि भावी दिनहरूमा पनि यसरी मनाउने भाग पाइयोस्, योभन्दा बृहत अरू दिनहरूमा अझै हुँदै जाओस् भन्ने चाहिँ म कामना गर्दछु।
हजुर हजुर।
र उपस्थित हुने सबैलाई मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल उहाँ हुनुहुन्थ्यो मैङ्युना then कक्फेवा तङ्नाम यो उर्लाबारी 3 का अध्यक्षज्यू लाइनसिङ हामदेनज्यूले यहाँ सम्पूर्णलाई धन्यवाद लगायत यहाँ शुभकामना दिनुभएको छ। उहाँलाई पनि शुभकामनाको साथ उहाँलाई यारी यारी नोगेन। पुनः पनि नेक्स्ट इयरमा पनि यसरी नै तपाईँ हाम्रो होइन सहयोगले पुनः पनि अर्को साल सेक्सेक्पा तङ्नाममा भेट गर्ने बाचा गर्दै यो आजको सेक्सेक्पा तङ्नाम यहीँ अन्त म गर्न चाहन्छु। पुनः पनि म तपाईँहरूलाई नयाँ नयाँ भिडियो नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। नेक्स्ट इयर 84 को सेक्सेक्पा तङ्नाममा भेट गर्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। Okay, bye bye.